एकदम प्रतीक्षा गर्नु। आजको प्रोग्राम एकदम स्पेसल हुनेवाला छ। आज तपाईँको डान्स हेर्नुपर्ने छ।
आज डान्स पनि गर्नु।
नाच्न नजान्ने आँगन टेढो होला कि।
बरु ट्विस्ट गर्न सकिन्छ अलिकति, यसलाई यसो गर्दा यसो गर्दाखेरि सर होइन यसलाई यसो गरौँ न भनेर चाहिँ सक्छौँ।
र यो देशमा सबैभन्दा खराब डान्सर पुन्य गौतम पनि यही छ।
मध्यरातको सपनीमा व्यस्त थिएँ, मध्यरातको सपनीमा व्यस्त थिएँ, यसो बिउजी हेर्दा म त एउटा मुढो भएछु, यसो सोचे माया नलाई बुढो भएछु। अस्ट्रेलियाको पिआर छ अनि घरमा बाइक भिआर छ, अनि छ र त छ भिआर कलरको भैँसी छ भने।
यो एउटा यस्तो स्टुडियो हो अथवा यहाँ हाम्रा यस्ता व्यक्तित्वहरू जमघट हुनुहुन्छ। यो देशमा सबैभन्दा राम्रो डान्सर कहलिएको दिलिप रायमाझीदेखि उहाँसम्म यहाँ आउनु भएको छ। र यो देशमा सबैभन्दा नराम्रो डान्स गर्ने मध्ये एक होला म पनि यहाँ छु। त्यसैले यो एउटा गजबको संयोग हो। र दिलीप सर पनि आउनु भएको छ। मैले फेरि उहाँलाई नै साक्षी राखेर भन्छु, यो देशमा सबैभन्दा राम्रो नाच्न सक्ने हिरो एकदमै श्रीकृष्ण श्रेष्ठ बितेर जानुभयो, हार्दिक श्रद्धाञ्जली। त्यसपछि दिलिप रायमाझी ज्यू नै हुनुहुन्छ। र यो देशमा सबैभन्दा खराब डान्सर पुन्य गौतम पनि यही छ। त्यसकारण मलाई तल लाउन यहाँ घेरघार गरेर ल्याउनु भएको छ, सबैलाई धन्यवाद दिन्छु।
आज तपाईँको डान्स हेर्नुपर्ने छ।
आज डान्स पनि गर्नु।
नाच्न नजान्ने आँगन टेढो होला कि।
मेरो क्लास चाहिँ नजान्नेहरूको लागि नै हो होइन, त्यही भएर एकदम हजुरलाई त म नचाउँछु नचाउँछु आज।
हजुर हो, फेरि गौतम नै पर्नु भएको छ भन्नु।
र दर्शकबिन पुन्य गौतमजीको तपाईँले धेरै प्रखर वक्ता हुनुहुन्छ।
भाइको लागि।
उहाँ निरन्तर 3 दिनसम्म बोलिदिन सक्नुहुन्छ होला होइन, जस बोल्न सक्ने वक्ता हुनुहुन्छ। आज उहाँको हामीले नृत्य हेर्नेछौँ है त। एकदम प्रतीक्षा गर्नु। आजको प्रोग्राम एकदम स्पेसल हुनेवाला छ। आज पुण्यजीको कुराहरू धेरै सुन्नुभयो, आज नृत्य हेर्ने मौका छ। ल एकदम
अनि दिलीप सरबारे मेरो एउटा इम्प्रेसन म सेयर गर्न चाहन्छु। पहिलो कुरो त यसो गरौँ न, यसलाई औपचारिकता दिउँ। हाम्रा अरू दिग्गज साथीहरू हुनुहुन्छ, या पुरुजी हुनुहुन्छ, नरनाथजी, हाम्रो चार्ली। पहिला औपचारिकता दिउँ, त्यसपछि यो चाहिँ कास्टिङ ट्रेलर हो कि अहिलेको भइसकेको पारो
अब काटौँ होइन,
हजुर हजुर।
पार जस्तो।
अब रिबन काटौँ, ओपन हुँदैछ।
अर्जुन सरको डान्स ट्रेनिङ सेन्टर विगत 6 वर्षदेखि बन्द थियो, फेरि रिओपन हुन गइरहेको छ। आज हामी चाहिँ नि एउटा त्यसकै उद्घाटन समारोहमा छौँ। अहिले यसको नाम के राख्नु भएको छ?
Dancercise, dance plus exercise,
Dancer size. हजुर, डान्सर साइज भन्ने बित्तिकै कस्तो भने डान्स सँगसँगै कस्तो राम्रो वर्ड, कस्तो राम्रो वर्ड डान्सर साइज, मलाई एकदम मन पऱ्यो यो वर्ड।
exercise पनि
यो वर्डलाई चाहिँ हामीले अब अलिकति हजुर एकदम फैलाएर लैजानुपर्छ।
एक्सप्यान्ड गर्नु पऱ्यो होइन।
र किनभने अहिलेको संसारमा अहिलेको बेलामा चाहिँ डान्स जो नाच्यो त्यो बाँच्यो भने जस्तो, किनकि अब विभिन्न हाम्रो खुवाइ राम्रो छैन, सुताइ राम्रो छैन, यो चिज यो बेलामा चाहिँ डान्स म्युजिकको थ्रुबाट तपाईँले एक्सर्साइज गर्नुभयो भने होइन, अब भनौँ न डान्सरसाइज गर्नुभयो भने एटलिस्ट तपाईँहरूलाई सुगरको औषधि खाइरहनु पर्दैन, प्रेसरको औषधि खाइरहनु पर्दैन। I mean खाइसक्नु भएको छ त पर्छ होइन, मतलब तपाईँ गरिरहनु भयो भने सायद त्यो चिजबाट चाहिँ तपाईँहरू जोगिन सक्नुहुन्छ भनौँ न।
एक्जाम्पलको लागि हाम्रो दिलीप दाई हुनुहुन्छ, हेर्नु केही अहिलेसम्म के पहिला जति 17 वर्षको एजमा जस्तो देख्नुहुन्थ्यो अहिले पनि त्यो डान्सरसाइज गर्नाले उहाँ अहिलेसम्म पनि यङ एकदम फिट हुनुहुन्छ।
Thank you, thank you.
दिलीप दाई जस्तै बन्न चाहनुहुन्छ भने आउनुहोस्, डान्सरसाइज जोइन गर्नुहोस्।
दाइ, यो डान्समा त्यो जुन तपाईँको इनर्जी छ नि, त्यो इनर्जी चाहिँ कहाँबाट आउँछ दाइ?
होइन त्यो त अब
यहाँबाट
मनबाट होइन, मनबाट नै आउँछ। म्युजिक बज्ने बित्तिकै त्यसै त्यसै आफूलाई एकदम रमाइलो लाग्छ, त्यसै त्यसै नाचु नाचु लाग्छ। त्यो एउटा चाहिँ अब भगवान्कै गिफ्ट भनौँ न, भगवान्।
दाइ, तर तपाईँ फेरि डान्समा मात्र होइन, तपाईँ कमेडी आर्टिस्ट, एउटा राम्रो एक्टरदेखि लिएर हरेक कुरामा पोख्त हुनुहुन्छ नि, तपाईँ यो कुरालाई चाहिँ कसरी म्यानेज गरिहिँड्नु भएको छ?
सर म जहिले पनि के भन्ने गर्छु भने यो कुरालाई फुलको आँखामा फुलै संसार, हजुरहरूको दृष्टिकोणमा नजरमा हो होइन, त तपाईँ उहाँहरूले नै अब मन पराइदिएर माया गरेर चाहिँ त्यो लाग्यो हो। त्यसले गर्दाखेरि उहाँहरूकै दर्शकवृन्दहरूकै माया, सपोर्ट, आशीर्वादले गर्दाखेरि चाहिँ यो चिजहरू गर्न सकेको हो, आफैले गर्न सकेको होइन। यो चिजहरूलाई चाहिँ उहाँहरूले मन पराइदिनु भएको कारणले गर्दाखेरि मतलब यहाँ छु अहिलेसम्म भनौँ न।
तपाईँको पहिलाको एक किसिमको क्रेजलाई चाहिँ तपाईँ फेरि त्यही अनुसारले कमब्याक चाहिँ कहिले गर्नुहुन्छ?
अब त्यो यो अचम्मको क्वेसन सोध्नुभयो। अब हेरौँ, गर्दैछु, निरन्तर प्रयास गर्दैछु। अब let's see. अब लकडाउन पनि लगभग बन्द सिद्धियो होइन। अब यो देशको महामारी पनि सिद्धियो, अब फिल्म हल पनि अब चल्दैछ। अब पुस 20 गतेबाट फिल्म हल पनि चल्दैछ भन्ने छ। र हामीले बनाएको चलचित्र लक्का जवान पनि आउँदैछ। सायद लक्का जवानले तपाईँहरूको दर्शकवृन्दहरूको चाहिँ मन एकदम जित्नेछ भनौँ न।
उहाँको र तपाईँको चिनजानको बारेमा थोरै बताइदिनु न।
मलाई उहाँलाई
हाम्रो अर्जुन सरले विगत कति वर्ष सर?
मैले स्टार्ट गरेको त 10 वर्ष भयो, 10 वर्ष नै भयो चिने जाने।
10 वर्ष भयो। किनकि हामी एउटा डान्सर भएपछि कुनै पनि कुरालाई चाहिँ अपडेट हुनुपर्छ होइन, किनकि जसरी आज टेक्नोलोजी अपडेट भइरहेछ सेम त्यस्तै गरेर चाहिँ नि तपाईँको हरेक कुरामा, अभिनयमा होस् होइन, फाइटमा होस्, डान्समा चाहिँ नि नयाँ नयाँ चिजहरू आइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि अपडेट हुनुपर्छ। त्यो एउटा नयाँ फेज, एउटा अपडेट लिएर उहाँ आउनुभएको थियो, एउटा नयाँ फर्म डान्स लिएर आउनुभएको थियो। अनि त्यो टाइममा चाहिँ नि अब नजिक भयो र उहाँसँग मैले झन्डै झन्डै 4-5 वर्ष हामीले नाच्ने मौका पायौँ र फेरि एउटा फर्म, एउटा भनौँ न केही चिजहरू फेरि अपडेट गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि त्यही क्रममा हाम्रो अर्जुन सरसँग चिन्जान भयो।
दाइ, यो स्टेपको क्रिएसन हुन्छ नि डान्समा, त्यो क्रिएसन चाहिँ तपाईँले कुन आधारमा गर्नुहुन्छ?
हजुर, होइन, म त क्रिएटर होइन, म क्रिएसन गर्ने मान्छे होइन, म चाहिँ पर्फर्मर हो होइन, उहाँहरू क्रिएटर हो। उहाँहरूले गर्ने क्रिएसन, जहिले पनि उहाँले गरेको क्रिएसनलाई चाहिँ नि हामीले चाहिँ बरु ट्विस्ट गर्न सकिन्छ अलिकति, यसलाई यस्तो गर्दा यस्तो गर्दाखेरि सर होइन यसलाई यसो गरौँ न भनेर चाहिँ सक्छौँ। तर हामीले चाहिँ एकदम एक्ज्याक्टली चाहिँ नि यो नयाँ क्रिएसन गर्ने काम चाहिँ हामी अत्यधिक गर्दैनौँ। कहिले कहिले इमर्जेन्सीमा चाहिँ गरिन्छ। जबसम्म हामीले चाहिँ कोरियोग्राफर पाउँछौँ हामीले आफै क्रिएसन चाहिँ गर्दैनौँ।
डायलगमा मजा कि दाइ त्यो रियाक्सनमा मजा?
हजुर,
फिल्ममा डायलग बोल्दा चाहिँ तपाईँलाई एकदम मजा आउँछ कि त्यो डान्समा त्यो रियाक्सनहरू हुन्छ नि त्यो दिँदाखेरि मजा आउँछ?
होइन, यस्तो सही कुरा हो।
एक्सप्रेसन या
म चाहिँ सबै चिज गर्ने भएको कारणले गर्दाखेरि म एक्टर पनि भएको, डान्सर पनि भएको, अनि फाइटको पनि ट्रेनिङ गरेको भएको कारणले गर्दाखेरि च्यालेन्जिङ कुनै पनि कुरा गर्दा चाहिँ रमाइलो लाग्छ। स्क्रिप्टमा पनि डायलग पनि नयाँ खालको डायलग होस् होइन, अलिकति रमाइलो खालको अथवा सेन्टिमेन्टल खालको होस्, तर रिस्क होस्, अलिकति गर्दा च्यालेन्ज होस्, नगरेको चिज होस् होइन। तर अनेस्टली भन्नुपर्छ, एउटा कुरा नठानिकन भन्नुपर्छ, किनकि म डान्सर हो फर्स्टमा त म, त्यसले गर्दा सुरुमा त मलाई डान्सै गरेर रमाइलो लाग्छ, त्यसपछि अभिनय अनि द्वन्द्वहरू पनि गर्न चाहिँ सबै गर्न रमाइलो लाग्छ।
डान्स गरेरै जीविका उपार्जन गर्छु, मेरो यसमा खुसी मिल्छ भन्ने नयाँ पुस्ताहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, अवश्य पनि पहिलाभन्दा हामी जुन बेलामा हामीले जीवन हामीले स्ट्रगल गऱ्यौँ, वास्तवमा त्यो समयमा अलिक गाह्रो थियो। हामी त्यो समयमा त सपना देखेको थियौँ भने अहिले त धेरै अवसरहरू छन् होइन। त्यसले गर्दाखेरि अहिले त धेरै अवसरहरू भएको कारणले गर्दाखेरि प्लेटफर्महरू धेरै छन्। अहिले एकदम तपाईँहरू एकदम लागि पर्नुपर्छ होइन, एकदम मनबाट लाग्नुपर्छ। कुनै पनि चिजलाई मनबाट लाग्यो भने, मनबाट डेडिकेसन गरेर अगाडि बढ्यो भने एचिभमेन्ट त अवश्य पनि हुन्छ।
कोरोनाको कहरले सिनेमा क्षेत्र ठप्प छ।
हजुर,
अब यो सिनेमा क्षेत्र चाहिँ सञ्चालनमा कहिलेदेखि आउला अथवा चाहिँ यो क्षेत्रको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँले?
मैले सुनेअनुसार पुस 20 गतेबाट सिनेमा हल चल्दैछ, खुल्दैछ र मान्छेलाई घाँस बाँस कपास जसरी आवश्यक छ त्यस्तै गरेर इन्टरटेन होइन पनि मान्छेलाई एकदम जरुरी छ।
हजुर,
मान्छेहरू अहिले कहिले गएर हल सिनेमा खुल्ला र फिल्म गएर हेरौँ भन्ने भएको छ। त्यसले गर्दाखेरि म त एकदम उज्जवल देख्छु। अहिले हाम्रो film, Nepal film industry world wide भएको छ होइन, अस्ट्रेलियादेखि अमेरिकासम्म नेपाली फिल्म चल्छन्, गाउँ गाउँमा नेपाली फिल्म चल्छन्। त्यसले गर्दाखेरि अहिले झन् झन् नयाँ नयाँ कलाकारहरू, प्रतिभाहरू झन् झन् खारेर आउनुभएको छ, टेक्निसियन होस् अथवा कलाकारहरू होइन। हेर्नुहोस् न सर कति ह्यान्डसम हुनुहुन्छ। अब जे होस्, अब राम्रो राम्रो कलाकार आउनुभएको छ, सबै ट्रेनिङ गरेर आउनुभएको छ, परिपक्व भएर आउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ एकदम उज्जवल भविष्य देखिरहेको छु मैले।
म आजको यही प्रोग्रामको बारेमा छलफल गर्न चाहेँ। आज चाहिँ हाम्रो नयाँ खुल्दैछ, हाम्रो यो कहाँ के कसरी भन्ने कुरा चाहिँ तपाईँले थोरै यस विषयमा सर भनिदिनु त।
हजुर, ओके, आज हाम्रो डान्सर साइज जुन चाहिँ डान्स प्लस एक्सर्साइज हो, त्यसको आज ओपनिङ गर्नु गएको छौँ। र आज मैले चाहिँ दिलिप दाईलाई बोलाएको छु। हाम्रो पुन्य गौतमजी हुनुहुन्छ, हाम्रो पुरुष सिग्देल हुनुहुन्छ होइन, टिकटक स्टार। ओके, यो अब यसलाई चाहिँ अब मैले एउटा डान्स र एक्सर्साइज जसले चाहिँ हुन्छ नि डान्स पनि गर्न चाहने र एक्सर्साइज पनि गर्न चाहनेहरूलाई चाहिँ मैले टार्गेट गरेर यो क्लास खोल्दैछु। अब आज ओपनिङ हुँदैछ, हेरौँ अब भोलिबाट क्लासेस 2 गतेबाट स्टार्ट हुँदैछ। मलाई आशा छ सबैले जोइन गर्नेछन्, किनभने डान्सरसाइज भन्ने बित्तिकै मान्छेले एउटा त्यो डान्सरसाइजबाटै बुझिहाल्छ कि एउटा फिटनेस पनि हो भनेर होइन। त्यही भएर मलाई आशा छ सबैले जोइन गर्छ भन्ने।
इच्छा भएका तर इकोनोमिकल प्रब्लममा होमिएका ती व्यक्तिहरू हुन्छन् नि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ कसरी सपोर्ट गर्नुहुन्छ?
यस्तो मैले सकेको म एकदम उहाँहरूलाई सपोर्ट गर्छु। मैले पहिला पनि गर्दै आएको होइन, पहिला पनि क्लास लिन्थेँ मैले, 10 वर्ष भयो होइन स्टार्ट गरेको, तर मैले बिचमा 4 वर्षपछि छोडेको थिएँ। त्यतिखेर नि मैले इकोनोमिकल्ली धेरैलाई हेल्प गरेँ होइन। त्यतिखेर जो जसलाई जरुरत थियो हेल्प, अहिले पनि जो जसलाई जरुरत हुन्छ म उनीहरूलाई हेल्प गर्छु, त्यो मैले परेको म गर्छु उनीहरूलाई।
हाम्रो यो कहाँ कुन ठाउँमा छ मलाई अहिले लोकेसन भनिदिनु त।
यो चाहिँ अनामनगर भनेपछि सबैलाई थाहा होला होइन। अनामनगरमा हाम्रो यो ग्लोबल ब्याङ्क पूर्वी गेटमा ग्लोबल ब्याङ्कको छेउमा सिलौटो कटेज भन्ने छ होइन। त्यहाँ आउनुभयो भने तपाईँले अवश्य पनि भित्र छिरेपछि त्यहीँ हल छ, त्यहीँ हो, यही हल हाम्रो, यही हल हो, देख्न सक्नुहुन्छ डान्सिङ हल।
हाम्रो यही हल हो। ल यही हललाई तपाईँले थोरै भिजिट गरिदिनु न।
सबैजना आउनु होला, हेर्नुहोस् ठुलो छ हल, हामीले एकदम पुरा डेकोरेट गरेको छौँ, हामीले वालपेपरहरू लगाएर एकदम राम्रो बनाएको छौँ। यी सबैजना आउनु, ठुलो छ, हामी धेरै म्याक्सिमम् नम्बर्स अफ स्टुडेन्ट्सलाई लिएर हामीले क्लास लिन सक्छौँ। अहिले नभए पनि पछि होइन, अहिले कोरोनाको उसमा चाहिँ हामीले एकदम धेरै स्टुडेन्ट नभए पनि 20 जनासम्म चाहिँ लिएर क्लास गर्ने तयारीमा छौँ।
जागिर खा बन्ची होइन भने खुरुक्क विदेश जा बन्ची, आजकलको स्वास्नीको भर हुँदैन, विदेशबाट फर्किँदा घर हुँदैन। अनि छोटो अन्तिममा छोटो कमेडी गर्छु एउटा। अब हेर्नुहोस् अहिलेसम्म घर जम भएन, अब तपाईँले सोच्नु भयो होला केही गडबड होला भनेर, अस्ति चेक गराएको आन्द्रा भुँडी सबै ठिक छ ल हेर्नुहोस् है। अब तपाईँको अब घर जम किन नभए होला भन्नुभयो होला तपाईँले। अब यस्तो छ हेर्नुहोस्, अब अस्ति केटी हेर्न गएको, बाबु तिम्रो अस्ट्रेलियाको पिआर छ भनेर सोध्छन्। ल हेर्नुहोस्, आफ्नै देशमा बिहा गर्नलाई पनि अस्ट्रेलियाको पिआर चाहिने रे। अझ यस्तो रे, अस्ट्रेलियाको पिआर छ अनि घरमा बाइक भिआर छ अरे, छ न त छ, भिआर कलरको भैँसी छ भनेर।
What a nice performance.